समसामयिक राजनीतिक घटनाक्रममा बहस संवाद गर्नको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम बस्नेत। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
देशको राजनीतिक अवस्था अन्यलका बीचमा रहेको छ। हरेक पार्टीभित्र एउटा एउटा समस्या। एमालेभित्र विद्यादेवी भण्डारीको सक्रियताले केपी शर्मा ओलीको टाउको दुखेको छ। काङ्ग्रेसभित्र शेखर कोइरालाले सभापति शेरबहादुर देउवाको टाउको दुखेको छ। राप्रपाभित्र राजेन्द्र लिङ्गदेनले गर्दाखेरिमा धवल शमशेरको टाउको दुखेको छ। रासोपामा सभापति कारागारमा भए भनेर कार्यकर्ता र सांसदहरूको टाउको दुखेको छ। यो हरेक पार्टीको टाउको दुखाइलाई कसरी हेर्ने?
यसलाई समष्टिमा हेर्ने हो भनेदेखि नेपालको राजनीतिले कोल्टे फेर्दैछ। तपाईँले सनराइज हेर्नु भएको छ कहिले? है, रातबाट जब तपाईँको मिरमिरे हुन्छ, जब पहिलोपल्ट अलिकता उज्यालो हुन्छ नि, आकाश तपाईँको रातो हुन्छ क्या, रङ रगत ऊ छ्यालफ्याल भएको जस्तो, अनि बिस्तारी रातो घाम आउँछ, अनि बिस्तारी त्यो पहेँलो हुँदै हुँदै गएपछि अनि सेतो हुन्छ, हेर्नु उज्यालो हुन्छ।
हजुर।
आज यो 12 वर्ष, 12 बुँदेको 19 वर्षको कुशासनबाट अँध्यारोबाट उज्यालोतिर जाँदैछ, त्यसैको खलबली हो यो, अरू केही पनि होइन।
होइन, एमाले भित्र एक किसिमको जस्तो विद्यादेवी भण्डारीले पत्रकार सम्मेलनै गरेर बस्नेछु, मलाई मदन भण्डारीले पार्टीको सदस्यता दिएको, म पछाडि हट्दिनँ र उहाँको सङ्केत हेर्दाखेरिमा त अदालतै जानुहुन्छ भन्ने छ। विद्यादेवी भण्डारीको चाहिँ के होला?
हेर्नुहोस्, हरेक पार्टीमा उनीहरूको नीति, उनीहरूको जुन के अरे गठन भएको बेलाको विरासत जुन चाहिँ छ, त्यसलाई सबै पार्टीहरूले परित्याग गरेको छ। खास गरी दुईटा तिनवटा मेजर पार्टी भनौँ न, कङ्ग्रेस भयो, त्यसपछि एमाले भयो, त्यसपछि माओवादी भयो।
हजुर।
सबैभन्दा जेठो पार्टी कङ्ग्रेस हो। हेर्नुहोस्, बीपीकै शब्दमा जब सत्ता लिप्सामा नेतृत्व पुग्छ त्यस बेलामा सम्झिनु कि बिचौलियाको कब्जामा पार्टी गयो भन्ने कुरा छ। आज बिचौलियाको कब्जामा पार्टी छ। त्यसबाट उन्मुक्ति पाउनु, म पहिले एक एकवटा गरौँ न, त्यसबाट उन्मुक्ति पाउनलाई के गर्नु पर्यो?
सबै पार्टीहरू
बिचौलियाबाट हटाउनको लागि तपाईँलाई विरासत र नीति चाहिन्छ। यो दुईटा चिज भएन भने तपाईँ पुरानो पार्टीलाई तपाईँ हटाउन सक्नुहुन्न। विरासत भनेको के हो भने जो फाउन्डर नेताहरू हुन्छ तिनीहरूलाई जसले जसले रिप्रेजेन्ट गरेको हुन्छ नेक्स्ट जेनेरेसनमा, चाहे त्यो छोरा होस्, छोरी होस् या उनका चाहिँ डिसाइपल होस्, फलोवर होस्, तिनीहरूबाट विरासत कायम हुन्छ क्या। विरासत भनेको संस्कार, जस्तो बाउको संस्कार तपाईँ छोरामा हाल्न खोज्नुहुन्छ, त्यो तपाईँको परिवारको संस्कार हो। त्यसैले अलिकता संस्कारी परिवारमा बिहा गर्नु भन्छन् नि त, होइन?
हो।
गिलो भात र भलाद्मी मान्छेले कहिले नोक्सान गर्दैन भनेको कुरा संस्कार हो। यो भनेको चाहिँ संस्कार हो। अब पार्टीको नीति हुन्छ, कुन नीतिले तपाईँ जम्मा हुनुभएको छ, पार्टी गर्नुभएको छ, पार्टी बनाउनु भएको छ। कङ्ग्रेसमा के छ भने संस्थापक नेताहरू को हो? बीपी हो, गणेशमानजी हो, किशनजी हो, महेन्द्र नारायण निधिजी हो, र बीपी पछि गणेशमानजी पछि आउनुहुन्छ सुवर्णजी, हो कि होइन? मैले सुवर्णजीलाई चाहिँ किन लिन भने अहिले उहाँको विरासत थाम्ने कोही पनि छैन, न उहाँको परिवारबाट छ, न उहाँ 36 ग्रुपको चाहिँ नेता हुनुहुन्थ्यो।
हजुर।
बीपीबाट अलग भएर जब सुवर्ण शमशेरले चाहिँ आफ्नो 36 ग्रुप बनाउनु भयो, त्यसको नेतृत्व चाहिँ बखान सिंह गुरुङले गर्नुभएको थियो। अहिले उहाँहरू एक्टिभ पोलिटिक्समा हुनुहुन्न, त्यस कारणले मैले उहाँको सुवर्णजीको कुरा लिन। तर बीपीको छोरा है शशाङ्क अहिले पार्टीमै छन्, अहिले सांसदै छन्।
हो हो, उहाँ आउँदो महाधिवेशनमा पार्टी सभापतिको चाहिँ रस्साकसीमा पनि हुनुहुन्छ।
गणेशमानजीको अनि त्यो पछि आउँला, पहिले मैले भन्न दिनुहोस् न, अनि तपाईँलाई क्वेसन भन्न। गणेशमानजीको छोरा प्रकाशमान हाउसमै हुनुहुन्छ है।
हो।
अब किशनजीको त बिहे भएको थिएन, छोराछोरी थिएन, तर उहाँको चेला अहिले कङ्ग्रेसको सभापति हुनुहुन्छ। शेरबहादुरलाई गिरिजाबाबुसँग टक्कर लिने हविगत हैसियत पुऱ्याइदिने त गणेशमानजी र किशनजी नै हो नि त। त्यस कारणले किशनजीको विरासत बोक्नुपर्ने मान्छे चाहिँ कृष्ण के अरे शेरबहादुरजी हो। यी चारैजना एक्टिभ पोलिटिक्समा छ। महेन्द्र नारायणजीको अहिले विमलेन्द्रजी हुनुहुन्छ, हो कि होइन?
हो हो।
यी सबै विरासत बोकेको। यी पाँचजनालाई एक ठाउँमा ल्याउनु भयो भने बीपीले प्रतिपादन गरेको कङ्ग्रेसको नीति यी सबैले बोकेको हो। मेलमिलाप र राज संस्था, संवैधानिक राज संस्था र सामाजिक बहुदल के अरे प्रजातन्त्र, यो तिनवटा चिज हो नि त। अब त्यसलाई चाहिँ शेरबहादुरजीले हटाइदिएको हुनाले र अहिलेको नेतृत्व चाहिँ तपाईँको चाहिँ बिचौलियाहरूको कब्जामा छ अहिले अघि। त्यस कारणले बीपीलाई सबैले बिर्सिए, गणेशमानजीलाई हाम्रो प्रकाशमानले बिर्सिए, शेरबहादुरले किशनजीलाई गणेशमान दुइटैलाई बिर्सिए, बीपीको त कुरै छोड्नुहोस् अघि। अनि महेन्द्र निधिको बारेमा उहाँको विरासत जुन हो, उहाँको राजनीति गर्ने जुन तरिका थियो होइन, त्यो चिज अहिले के अरे विमलेन्द्रले बिर्सिए होइन। बीपीको जुन आदर्श थियो त्यो शशाङ्कले बिर्सिए, हो कि होइन? त यिनीहरूले अस्ति 7जना बसेर कृष्णप्रसाद सिटौला, त्यसमा गोपालमान, त्यसमा अनि गजदार, यी सबै मिलेर गएर त भाउजूको खुट्टामा त समर्थन त पोखिदिए।
हो हो, सात भाइ।
बीपीले त्यो खोजेको होइन होइन। भाउजूले कुन ग्रुपलाई रिप्रेजेन्ट गर्नुहुन्छ त्यो मैले भनिराख्नै पर्दैन। अहिले भर्खर एउटा पासपोर्टको काण्ड आएको छ।
हो।
यस्ता काण्ड गर्ने त बीपीले त मन पराउनु थियो नि त। बीपीको सिद्धान्त अनुसार पर्दैन, गणेशमानको सिद्धान्तमा पर्दैन, किशनजीको सिद्धान्तमा पर्दैन, महेन्द्र नारायण निधिजीको सिद्धान्तमा नपर्ने चिज लगेर भाउजूको खुट्टामा हालिदिएको छ। त्यसकारण अबको 21वां सदीमा अब सिद्धान्त र जनतालाई आत्मनिर्भर बनाउने अबको दुनियाँको रोड म्याप त्यो हो।
हजुर।
अगर कुनै देश बेसिक चिज भनेको खान, लाउन, बस्न, पढ्न र तपाईँको स्वास्थ्य, यो पाँचवटा चिज जुन देशले आफ्नो जनतालाई पुर्याउन सक्दैन त्यो देश यो दुनियाँबाट गायब हुन्छ। र त्यसैमा अहिले सबैको जोड पनि छ। त्यसलाई जोडमा पुर्याउनको लागि ट्रम्पको ठुलो हात छ। उसले अहिले गरेको भद्रगोल छ, त्यसले सबैलाई एक ठाउँमा ल्याएको छ।
हजुर।
हेर्नुहोस्, एन्टी ट्रम्प अहिले वातावरण भएको छ। त्यस्तै चिज अहिले ओलीजीले जुन मनपरी गर्नुभएको छ त्यो मदन भण्डारीजीको जौबजको सिद्धान्त अनुसार छैन।
हो।
अहिले जौबज चाहिँ नाम चाहिँ छ, बीपीको कङ्ग्रेस छ, तर अहिले आर्जुजीको कङ्ग्रेस हो, त्यो बीपीको कङ्ग्रेस होइन। त्यस्तै यो के अरे उसको मदन भण्डारीजीको एमाले होइन, यो मदन भण्डारीको जौबज ओलीजीले मानेकै छैन। त्यो भएको हुनाले आज त्यो सिद्धान्त र त्यो जुन विरासत छ त्यसको अगेन्स्टमा अहिले ओलीजी लड्दै हुनुहुन्छ, विद्याजीसँग लडिराख्नु भएको छैन अघि।
हजुर।
सिमिलरली आज
केपी शर्मा ओली मदन भण्डारीसँग लड्नु भएको।
हो जबजसँग लड्दै हुनुहुन्छ। सिद्धान्तैसँग लडेपछि त अब कि सिद्धान्त फाल्न सक्नु पर्यो। अब अहिले ओलीजीलाई जसले जसले साथ दिन्छ त्यसले त्यसले जबज छोडेको भन्नुपर्छ। अब मदन भण्डारीलाई नेता मान्न छोड्नुपर्छ भनेर, किनभनेदेखि ओलीजीले त चारवटा स्वास्नी र सहकारी ठग भनेर त आम उसैमा भनिदिनु सक्नु, सार्वजनिक कार्यक्रममै भनिदिनु सक्नुभयो नि त।
हो हो।
भनेपछि त उहाँले त छोडिसक्नु भएको छ। अब जसले जसले छोड्छ त्यसले त्यसले ओलीपट्टि लाग्छ। अब त्यो जबज छोड्नलाई त अप्ठ्यारो पर्छ होला नि त ओली के अरे एमालेका कार्यकर्तालाई। त्यस्तै कङ्ग्रेसकोमा चाहिँ तपाईँले बीपीको सिद्धान्त, गणेशमानजीको विरासत, किशनजीको विरासत, महेन्द्र नारायण निधिको विरासत त मान्दिनँ र त्यो जुन के अरे मेलमिलापको जुन नीति हो बीपीको त्यसलाई मान्दिनँ भन्नेले त कङ्ग्रेसमा बस्नै मिलेन नि, मिले हो कि होइन?
हो।
त्यस कारणले अहिले आर्जुजीको टक्कर केसँग छ भने बीपी, किशनजी, गणेशमानजी, महेन्द्र नारायण निधि यो चारवटाको विरासत र कङ्ग्रेसको नीति
हो।
के अरे आर्जुजी लड्न सक्नुहुन्छ? उहाँ त विद्या भण्डारीको जस्तो कङ्ग्रेसको लेगेसी बोकेको त होइन, विरासत बोकेको त होइन, कङ्ग्रेसको सिद्धान्त मान्ने गरी आएको पनि होइन। विद्या भण्डारी त एमालेको सिद्धान्त मान्ने गरिकन स्टुडेन्ट लाइफदेखि आएको हो कि होइन?
हजुर।
त्यस कारण यो लडाइँ यो हो। यसैको आधारमा आज माओवादीमा पनि यो सुरु भएको हो। किनभने माओको उनीहरूको जुन सिद्धान्त हो त्यो त गइसक्यो नि त, अहिले प्रचण्डजीले फलो गर्नुभएको छ। त्यस कारणले अब सिद्धान्त र तपाईँको चाहिँ विरासतको राजनीति अब सुरु हुन्छ, अब भलाद्मी मान्छेको राजनीति सुरु हुन्छ। तपाईँ हेर्दै जानुहोस् न, तपाईँले शेखरको मुखबाट कसैलाई गाली गरेको सुन्नु भएको छ?
छैन।
विद्याजीले अहिले आएको करिब 2-3 महिना भयो होला, उहाँले चाहिँ कसैलाई गाली गरेको सुन्नु भएको छ? 3 वर्ष त करिब हाराहारी त उहाँ राष्ट्रपतिबाट त छोडिसक्नु भएको छ नि त। अब कस्तो किसिमको नेतृत्व आउँदैछ भनेर भने जो शालीन होस्, सभ्य होस्, 21औं सदी बुझेको होस्, जसले युवाको मन जित्न सक्छ। त्यो युवाको मन जित्नलाई त तपाईँलाई नीति नै चाहियो, विरासतै चाहियो। विरासत भनेको संस्कृत हो होइन, त्यो चिज चाहियो। तपाईँलाई देशलाई एक सूत्रमा बाँधेर राख्नको लागि देशको सभ्यता चाहियो, आस्था चाहियो, संस्कृत चाहियो। त्यो नै हो अहिलेको आवश्यकता। त्यसैको पुनर्जागरण हुँदैछ। देशलाई एक सूत्रमा बाँध्नको लागि सबैभन्दा पहिले यी राष्ट्रिय एकताका विरोधी र बिचौलियाका चाहिँ दलालहरूलाई हटाउनुपर्छ।
हजुर।
कुरा चाहिँ त्यो।
अब यहाँ कस्तो छ भने बस्नेज्यू, नेपालको राजनीति पनि हाम्रो देशको नेताहरूले चलाएका छैनन्। हाम्रो देशका छिमेकी देशका नेताहरूले अथवा छिमेकी देशले हाम्रो देशको सरकार चलाइराखेका छ। छिमेकी देश भारत र चीनले, विशेष गरी अझ बढी भारत चाहिँ हाम्रो देशको राजनीतिमा बढी सवाल राख्ने। अहिले यहाँ भारतप्रस्थ, पश्चिमाप्रस्थ चाहिँ नेताहरू भए, पार्टी भए, दल भए, तिनका सङ्गठनका युवा नेताहरू पनि विदेशतिर धाउने गर्न थाले भन्ने अवस्थामा बालेन शाहलाई पनि कतै भारतबाट सञ्चालित होइनन् भन्ने चर्चा पनि एकाएक चुलाइएको छ कि यहाँ बालेन शाहलाई रञ्जित रेलले चाहिँ ऱ्यापर बालेन शाह नेपालको एउटा राजनीतिज्ञ हुन् भनेर अन्तर्वार्ता दिइसकेपछि बालेन शाहलाई पनि कतै भारतले खेलाएको त होइन, भारतले चलाएको त होइन भन्ने बहस पनि चलिराखेको छ। हामीले संवाद पनि गरिराखेका छौँ। तपाईँले के भन्नुहुन्छ विषयमा?
हेर्नुहोस्, आजभन्दा 20 वर्ष पहिले या 15 वर्ष 20 वर्ष पहिले के हुन्थ्यो भने जनताहरू जागृत भएका थिएन, यो तपाईँको टेक्नोलोजी आएको थिएन। तपाईँलाई कि पढ्नै पर्थ्यो न्युज पेपर पढ्नलाई, तपाईँलाई क्लासमा केही ज्ञानै हुनुपर्थ्यो, तपाईँसँग सर्टिफिकेटै हुनुपर्थ्यो, डिप्लोमा डिग्री हुनुपर्थ्यो, अनि मात्रै तपाईँ केही चिज ज्ञान हासिल गर्न सक्नुहुन्थ्यो, हो कि होइन?
हो।
कि अलिकता हुने खाने भए त तपाईँलाई टेलिभिजनको आउँथ्यो र तिनीहरूले जे जे पस्किन्थे त्यो प्रायोजित हुन्थ्यो। भनेको मतलब जो पावरमा छ त्यसैले मिडियालाई कन्ट्रोल गर्थ्यो। ब्याकवर्ड कन्ट्रिजहरूको चिज यो हो। त्यस बेलामा के हुन्थ्यो भने अमेरिकालाई आफ्नो यहाँ प्रभुत्व जमाउनु छ भनेदेखि उसले के गर्थ्यो भने अलिकता चल्ता पूर्जा जो पार्टी छ त्यसलाई समर्थन गरिदिन्थ्यो। भारतलाई गर्नु पर्यो भने उसले अर्कोलाई समर्थन गर्थ्यो, चाइनाले अर्कोलाई गर्थ्यो। अनि जो यहाँ डिक्टेटर हुन्थ्यो या जुन शासक हुन्थ्यो, जस्तो सुकै व्यवस्था भए पनि अन्डर डेभलप कन्ट्रिजमा एक प्रकारको डिक्टेटरसिपै हुन्छ होइन। त्यो भएको हुनाले जनता पनि त्यस्तै भएको हुनाले उनीहरू के गर्थ्यो भने एउटा व्यक्ति विशेषलाई समात्थे। जस्तो राज संस्थाकै कुरा गरौँ न, त्यस बेलामा राज संस्थाको प्रभाव थियो, त्यस कारणले राजालाई समात्थे। अब अहिले के भयो भने तपाईँहरूको यो क्यामेराले यो 2-3 वर्षभित्र अहिले 21औँ सदीले के भइदियो भने तपाईँहरूले लिएका जति पनि कार्यक्रमहरू छन्, तपाईँ राष्ट्रिय कुराहरू उठाउनुहुन्छ, नेताका कुराहरू उठाउनुहुन्छ, नेताको चरित्रको कुरा उठाउनुहुन्छ, उनीहरूले गरेको भ्रष्टाचारको कुरा उठाउनुहुन्छ, उनीहरूले गरेका अहिलेका नीतिले तपाईँले दुःख पाएको छ कि सुख पाएको छ भनेर तपाईँ कुरा उठाउनुहुन्छ।
हजुर। हो।
अनि के भएको छ भने हामी साधारण भाषामा बोल्छौँ, तपाईँ साधारण भाषामा तपाईँहरू प्रश्न गर्नुहुन्छ, अनि साधारण नेपाली बुझ्नेले त्यो चाहे मकै पोल्ने होस्, चाहे गिट्टी कुट्ने होस्, चाहे चिया पसले होस्, उसलाई न टिभी चाहिएको छ, न उसलाई के अरे अखबार चाहिएको छ, न उसलाई कुनै सर्टिफिकेट चाहिएको छ, डिग्री चाहिएको छ। उसले साधारण बोल्ने भाषा भइसकेपछि जतिखेर पनि हेर्न पाउने। हेर्नुहोस् न, टिभीको त टाइम हुन्छ, अखबारको त तपाईँले बिहान गएर किन्न सक्नु भएन भने दिउँसो पेपर पाउनुहुन्न, हो कि होइन?
हो।
यो त कस्तो छ, तपाईँ भाँडा माझ्दै गर्नुहोस्, कानमा एउटा हेरिङ एड राख्नुहोस्, सुन्नुहोस्, तपाईँ भाँडा पनि माझ्नुहोस्, इन्टरटेनमेन्ट पनि होस्, ज्ञान पनि प्राप्त गर्नुहोस्। तपाईँ सुत्ने बेलामा निन्द्रा लागेन भने रातको 2 बजे जाग्नुभयो भने पनि त्यही चिज हेर्न पाउनुहुन्छ, कुनै टाइमको बन्देज छैन। तपाईँहरूले इन्फर्म गरिदिएको छ, उनीहरूलाई तपाईँहरूले सुसूचित गरिदिनु भएको छ। उनीहरूको ज्ञान, किनभने उनीहरूसँग प्र्याक्टिकल ज्ञान छ। यो सरकारको राम्रो कामको पनि असर त्यो आम जनतालाई परेको छ, यसको नराम्रो कामको पनि असर त्यो आम जनतालाई परेको छ। उनीहरूलाई त्यो चिज भिजेको छ, बुझेको छ, त्यसले निचरेको छ, त्यस कारणले त्यो दुख्छ कि राम्रो छ कि शीतल हुन्छ त्यो उनीहरूलाई थाहा छ। त्यो हामी जस्ता पढे लेखेका मान्छेहरूलाई थाहा छैन, चाहे त्यो पिएचडी होस्, हामी त भटभटाइदिने मात्रै हो। तर त्यसलाई लगाएको जुत्ता त जसले जुत्ता लगाएको हुन्छ त्यसलाई मात्रै थाहा हुन्छ नि कहाँनिर घोचेको छ भनेर। यो चिज तपाईँहरूले गरिदिएको हुनाले अब मान्छेहरू जागरुक भए क्या। अब ओली के हो, शेरबहादुर के हो, आर्जु के हो, किन रातको 12 बजे चाहिँ एउटा बेचन झा चाहिँ दिल्लीबाट के अरे भारतबाट यहाँ ह्यान्डओभर हुँदाखेरि यहाँ चाहिँ ओलीजी र शेरबहादुरलाई हात समातेर चाहिँ आर्जुले चाहिँ रातको 12 बजे एउटा व्यापारीको घरमा गर्नु पर्दो रहेछ, चोर जस्तो देखेर। रातको 12 बजे त चोरले गर्छ नि, त्यो राष्ट्रिय हितमा थियो भने उज्यालोमा हुन्थ्यो, कुनै अफिसमा हुन्थ्यो।
हो।
तपाईँहरू जस्ता सैकडौँ के अरे मिडिया पर्सनहरूलाई ल्याएर एकैचोटि 3 करोड नेपालीले हेर्ने गरी बुझ्ने गरी हुन्थ्यो नि, लुकेर किन गर्नु पर्यो? त्यो तपाईँहरूले क्लियर गरिदिएको छ। अब को नेताबाट नेतृत्व हुन्छ, को नेताबाट नेतृत्व हुँदैन, तपाईँले त्यो पनि सिकाइदिनु भयो। यो 30 वर्षमा 21वटा सिट लिएर आएर 12.5 लाख भोट लिएर हामीले नयाँ अनुहार भनेर पनि हामीले पठायौँ, त्यसले पनि 3 वर्षसम्म 75 लाख बचतकर्ताको पैसा खाइदिएको छ यो व्यवस्थाले, त्यसको कुरै उठाउँदैन हेर्नुहोस् अघि।
हजुर।
अनि दुध किसानको 3 अरब खाइदिएको छ, त्यसको कुरै उठ्दैन। दुध किसानको पैसा नदिनु भनेको त्यो जुन गाई भैँसी छ त्यो भोकै मर्नु हो नि त, त्यो त एउटा व्यवसाय नै पलायन हुन्छ यहाँ कृषिमा। उखु किसानलाई तपाईँ अनुदान दिनुहुन्न, त्यसको पेमेन्ट गर्नुहुन्न, उखु खेती नै यहाँबाट हराउँछ। अनि हामी देशलाई नै टुक्रा टुक्रा गर्दैछौँ, अर्थतन्त्रलाई नै छिया छिया गर्दैछौँ। यो तपाईँहरूले बुझाइदिनु भएको छ।
हजुर।
त्यस कारण अब के हुनुपर्छ, कस्तो हुनुपर्छ, तपाईँ मलाई सोध्नुभयो भन्दा पनि त्यो जुन आम जनता सडकमा हिँड्ने जनतालाई सोध्नुभयो भने उसले के भन्छ भनेदेखि हाम्रो ट्याक्स घटाइदेऊ, हामीलाई सस्तोमा सामान ल्याइदेऊ, हामीलाई काम दिलाइदेऊ भनेर भन्छ कि भन्दैन है? अब जनताले आफ्नो आवश्यकता बुझिसके। 3 छाक 4 छाक रक्सी र मासु खाएर भोट हाल्न, अब भोट हालिदिँदाखेरि मेरो छोराको नातिको जिन्दगी बिग्रिँदो रहेछ भन्ने कुरा तपाईँहरूले देखाइदिनु भयो हेर्नुहोस्, हो कि होइन? त्यो चिज त्यस्तै तपाईँहरूले चाहिँ अब कस्तो किसिमको चाहिँ सिस्टम आउँदो रहेछ, व्यवस्था आउँदो रहेछ, कुन कानुनले के असर पार्दो रहेछ भन्ने कुरा तपाईँहरूले छ्याङ्ग पारेको हुनाले आज कसैले पनि कसैलाई बेकुफ बनाउन सक्दैन, कसैले पनि लुकाएर लुक्दैन।
हजुर।
अस्ति यिनीहरूले षड्यन्त्र गरेर कुलिङ पिरियड त हटाएको रहेछ, त्यसमा शेरबहादुर के अरे ओलीजी र के अरे आर्जुको चाहिँ षड्यन्त्र हो भन्ने कुरा त बुझ्यो।
हो।
आर्जुजीको किन षड्यन्त्र भने शेरबहादुरको समर्थन बिना यो सरकार टिकेको छैन, शेरबहादुरको चाहना विपरीत यो षड्यन्त्र भएको छैन। त्यसमा कङ्ग्रेसको चाहिँ समितिको सभापति कङ्ग्रेसको छ, मैले बुझ्दै बुझिनँ जान्दै जानिनँ भन्छ। अब जान्दै नजानेको हो भने एमाले किन त्यो के अरे संशोधन प्रस्ताव ल्यायो अप्पर हाउसमा, त्यसलाई कङ्ग्रेसले किन साथ दियो? अब कसले यो षड्यन्त्र गरेको रहेछ भने तपाईँले खोलाइदिनु भयो। त्यसको लागि PhD गर्नु त परेन, त्यो सडकमा हिँड्ने मान्छेले को दोषी हो त्यो देखाइदिनु भयो। अहिले एउटा नयाँ कानुन ल्याउँदैछ, त्यसमा बलात्कारी, भ्रष्टाचारी, हत्यारा अनि तपाईँको मानव तस्कर गर्नेहरूको चाहिँ आम माफी दिने भनेपछि त्यो आम माफी कसको लागि हो?
हो।
तपाईँ हामी त बलात्कारी होइन, तपाईँ हामी त भ्रष्टाचारी होइन, तपाईँ हामी त हत्यारा होइन, तपाईँ हामी त मानव तस्करी गर्ने होइन। अगर भएको भए हामी त जेलमा हुन्थ्यौँ, यसरी तपाईँ र म बोल्न पाउने थिएन, हो कि होइन?
हो।
ती सबै गरेर को चाहिँ त्यो ती सबै जुन यस्ता महान व्यक्तिहरू, यो चारवटा चिज गर्ने महान व्यक्तिहरूले यो सरकार कब्जा गरेको रहेछ, यो व्यवस्था कब्जा गरेको रहेछ भन्ने कुरा त अब स्पष्ट भयो नि त, के गर्न खोजेको रहेछ।
बालेन शाहको हकमा चाहिँ के स्पष्ट भयो त भन्नेजु त्यसो भए?
हेर्नुहोस्, जबसम्म यो ठुलो पार्टीहरूमा नेतृत्व परिवर्तन हुँदैन तबसम्म बहुदलीय व्यवस्थामा व्यक्तिले चाहिँ राष्ट्र चलाउन सक्दैन।
तर उहाँले त 84 भन्दा अगाडि पार्टी खोल्ने नयाँ वैकल्पिक शक्तिहरू जस्तो अहिले चर्चा के छ भने कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ जस्ता यी वैकल्पिक शक्ति मानेका अलिकति फेयर भनेर भनेका व्यक्तिहरू चाहिँ एकजुट भएर एउटा पार्टी अगाडि खडा गऱ्यो भने 84 भन्दा अगाडि त्यसले चाहिँ जनताहरूले विश्वास गर्ने वातावरण बन्छ कि भन्ने चर्चा छ। बालेन शाह, कुलमान घिसिङहरू एक हुनुपर्छ, बालेन शाहले त पार्टी खोल्ने कुराहरू पनि चर्चामै छ, यसलाई कसरी हेर्ने?
सुन्नुहोस् न, अघि मैले भनिहालेँ नि, पार्टी भनेको एउटा विरासत हुन्छ, एउटा संस्कृति हुन्छ, एउटा नीति हुन्छ, संस्कार हुन्छ, होइन? संस्कृत भन्दाखेरि अर्कै शब्द संस्कार। यो तिनवटा चिज नभइकन पार्टी बन्दैन। हेर्नु, मान्छे मात्रै जम्मा भएर पार्टी हुँदैन। बहुदलमा तपाईँलाई पार्टी नै चाहिन्छ। अब तपाईँ नयाँ पार्टी बनाउनुहुन्छ भने त्यसको न विरासत छ, न कुनै संस्कृति छ, त्यसको कल्चर छ, हो कि होइन? न त्यसमा तपाईँको अहिले आएको नीति तपाईँको त्यो ग्राउन्ड लेभलको आम मान्छेको बुझेको हुँदैन। उसले त PhD गरेर आएको हुन्छ, ऊ कुनै इन्जिनियर हुन्छ, त्यो चिज उसले बुझेको छ कि छैन। त्यो केले बुझ्नुहुन्छ भने पार्टी तपाईँ जब तयार गर्नुहुन्छ त्यसमा नीति हुन्छ, त्यसमा तपाईँहरूको चाहिँ त्यो नीति मान्ने चाहिँ को चाहिँ नेतृत्व हुन्छ, अनि त्यो पार्टी अगाडि बढ्छ नि। एमाले आज मदन भण्डारी र जबज नभएको भए आज एमाले यसरी हुने थिएन, हो कि होइन? त्यो चिज नयाँ पार्टीमा आउन गाह्रो छ, हो कि? त्यस कारणले अहिले पनि यी दुईवटा ठुलो मेन पार्टीमा चाहिँ नेतृत्व परिवर्तन गरेर युवाहरूलाई आउने, अहिलेको 21औँ सदीको चाहिँ टेक्नोलोजी बुझ्ने, अहिलेको भू राजनीति बुझ्ने मान्छे आयो भनेदेखि तिनीहरूकै चान्सेस बेसी छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। केजरीवाल भन्ने आम आदमी पार्टीको अध्यक्ष हो, हो कि होइन?
हो।
त्यसले 10 वर्ष त के अरे न्यू दिल्ली त स्टेट त चलायो नि त मुख्यमन्त्री भएर अरविन्द केजरीवाल, है।
हो। अरविन्द केजरीवाल।
त्यो के भयो भने यस्तै ग्रुप मिलेर एन्टी करप्सन मुभमेन्टबाट जन्मिएको पार्टी हो।
हो।
त्यसमा कुनै खास सिद्धान्त भएन, विभिन्न सोच फिल्डबाट आएका मान्छेहरू खालि उनीहरूको एन्टी करप्सन। तर के भयो भन्नुहुन्छ भने ब्युरोक्रेसी र उनीहरूलाई चाहिँ आफ्नो पार्टी फन्ड चाहियो, होइन? पार्टीमा मान्छे एट्र्याक्ट गर्नु पर्यो, त्यसमा पैसा चाहियो, विज्ञापन गर्नु पर्यो, किनभने उनीहरूको ग्रासरुट लेभलमा जरा गाडिएको थिएन। त्यो फरक हो। अहिले त आम आदमी पार्टी त एक प्रकारले दिल्लीबाट त साफ भइसक्यो, अब हेर्नुहोस् अर्को चुनावमा पन्जाबबाट साफ हुन्छ। अनि त्यसको हालत र अहिलेको यहाँको स्वतन्त्र पार्टीको हालत त्यही हुन्छ, किनभने व्यक्तिले भन्ने कुरा आउँदैन क्या। सङ्गठन हुनु पर्यो, त्यो सङ्गठनलाई बाँध्ने नीति हुनु पर्यो, त्यसलाई नेतृत्व गर्ने, त्यो नीतिलाई हुबहु फलो गर्ने नेता हुनु पर्यो। तपाईँ एन्टी भ्रष्टाचार भन्नुहुन्छ, तपाईँ नै भ्रष्टाचार गरेपछि त अनि तपाईँ नसिद्धिए को सिद्धिन्छ?
हजुर।
आज रविलाई त्यही भएको छ।
अब वैकल्पिक शक्ति को त नेपालको राजनीतिमा? अब रासोपा आएको थियो, रासोपा पनि उसको सभापति सहकारी प्रकरणमा दोषी भन्दै अदालतले अहिले भैरवा कारागारमा हुनुहुन्छ। पार्टीले चाहिँ उहाँ हाम्रो सभापतिलाई राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान चलाएको छ। अब अमरेश कुमार सिंह जस्तो स्वतन्त्र सांसद पनि रवि लामिछानेको पक्षमा गएर हस्ताक्षर गर्नुभएको छ।
कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
म रविलाई चाहिँ अहिले पछाडि छोड्नु, बेकारमा मलाई किन आरआई होइन, त्यस्ता गर्ने त अमरेश मात्रै होइन, 30 लाख छन् भन्छन्, त्यतापट्टिको कुरा न।
अमरेश कुमार सिंहले त गएर हस्ताक्षर रवि पश्चिममा गर्नु, बाबुराम भट्टराई समेत जानुभयो
मैले यस विषयमा भनिदिइसकेको छु, किन गएका छन्, कसरी गएको छ, के को लागि गएको, त्यो आफ्नै ठाउँमा छ। अब अहिले चुनाव त हुँदैछ होला नि त, हो कि होइन?
हो, उपचुनाव
ती हेर्नुहोस् न, त्यो आफ्नो ठाउँमा छ। मैले भन्न खोजेको के भनेदेखि तपाईँले प्रश्न के गर्नु भने अब को कसको नेतृत्व भन्नु हो, सुन्नुहोस् हो, तपाईँलाई म भन्छु, तपाईँहरू जस्ता क्यामेराका पछाडि बस्ने है, यो क्यामेरा सुनेर, क्यामेरामा भएका बात संवादहरू सुनेर, तपाईँहरूका प्रश्नहरू बुझेर, हामीले दिएका एन्सरहरू उत्तरहरू सम्झेर अब मैले राजनीति गर्छु भनेर तपाईँहरू जस्ता युवाहरू फिल्डमा जानुभयो भने परिवर्तन ल्याउने तपाईँहरू हो।
हो, कसको नेतृत्व, यो देशको चाहिँ भावी दिशा के हो त, वैकल्पिक शक्ति को आउने राजनीतिमा?
अहिलेसम्म तपाईँहरूलाई बेकुफ बनाएको छ। तपाईँहरूलाई चाहिँ के लागेको छ भने यी बुढाखाडाको अगाडि हाम्रो केही पनि चल्दैन भनेको छ। तपाईँहरू नभए त उनीहरू चुनावै जित्दैन नि त। र तपाईँहरूसँग सबैभन्दा ठुलो अस्त्र के छ भने यो मिडिया छ। यसैले तपाईँको सबै काम गर्छ, यसैले नै तपाईँले आफ्ना फलोवर बनाउन सक्नुहुन्छ, यसैले नै तपाईँहरूले आफ्नो काम गर्न सक्नुहुन्छ। आज मैले एउटा अभियान चलाएको छु, तपाईँलाई थाहा छ, राष्ट्रिय सवाल भन्ने।
हो हो।
हामी तीन चिजको कुरा गर्छौँ। एउटा, राजनीति गर्नु पर्दैन, तपाईँले राजनीति बुझ्नु मात्रै भयो भने राजनीति स्वच्छ हुन्छ, तपाईँहरूले राम्रो सरकार पाउनुहुन्छ, राम्रो व्यवस्था पाउनुहुन्छ भनेर हामी त्यही लाइनमा डेली एउटा न दुईवटा सब्जेक्टमा हामी कुरा गरिराखेका हुन्छौँ। हामी राजनीति बुझाउने मात्रै हाम्रो काम हो। हेर्नु, अर्को चिज, राष्ट्रिय एकता अगर कायम गर्नु छ भने त्यो देशमा तपाईँले त्यो देशको सभ्यता, त्यो देशको आस्था, त्यो देशको संस्कृतिलाई तपाईँहरूले जति बलियो बनाएर राख्नुहुन्छ त्यति नै राष्ट्रिय एकता हुन्छ। त्यो हामी सिकाउँदैछौँ। तेस्रो र सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भनेदेखि पोलिटिसियन र सरकारप्रति तपाईँहरू भर नपर्नुहोस्। 35 वर्ष भनेको दुई जेनेरेसन यहाँ बिगारिसक्यो यो व्यवस्थाले, यो नेतृत्वले हामीलाई। तपाईँहरू आफ्ना हातखुट्टा चलाएर आफू तपाईँहरू काम गरेर आफू नै बन्न खोज्नुहोस्। त्यसको लागि हामी तरिका र सल्लाह दिन्छौँ। हाम्रो काम त्यति तिनवटा हो।
हजुर।
जस्तो आज यो देश खाडीमा गएर पसिना रगत चुहाएर पठाएको पैसाले यो देश चलेको छ। त्यो पसिना र रगत र यो पठाएको पैसाले यहाँ यिनीहरूले स्टार्टअप गरून् भनेर मेरो चाहिँ चाहना त्यो हो। तपाईँलाई लोन चाहिँदैन, सरकारको सहयोग चाहिँदैन, तपाईँहरूले स्थानीय इकाइसँग आफ्ना प्रतिनिधिहरूसँग बस्नु, किनभने उनीहरू ती बस्छन्। तपाईँको एमपी त 5 वर्षपछि मात्रै आउँछ, पैसाको थैलो बोकेर आउँछ, त्यसपछि अर्को 5 वर्ष आउँदैन। त्यही 35 वर्षदेखि यही चलेर आएको छ। त्यो रोक्नुपर्छ भन्ने हामी त्यही अभियानमा लागेका छौँ।
हजुर।
तपाईँहरूलाई पनि यही सल्लाह हो। अब तपाईँहरू अर्काको नेतृत्वमा आफ्नो जिन्दगी बिगारेर आफ्नो छोराछोरीको मात्रै होइन, तपाईँका नातिको पनि जिन्दगी बिग्रिन्छ। तपाईँको अहिले छोरो 2 वर्षको छ होइन, त्यसलाई कति खर्च लाग्छ तपाईँलाई थाहा होला, हो कि होइन?
हो
एकपल्ट बिरामी भयो भने कति खर्च लाग्छ तपाईँलाई थाहा छ है। भोलि जब त्यो स्कुल जान्छ त्यसपछि तपाईँलाई चाहिँ कुदेरै हैरान पाउनु हुन्छ। तपाईँलाई त पैसा त कमाउनु पर्यो होला नि।
हो।
तपाईँ जति कमाएर पनि नपुगेपछि तपाईँ असन्तुष्ट हुन्छ। त्यो कुद्नुको बदलामा आफू ग्राउन्ड लेभलमा बसेर तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँले आफ्नो छोराछोरी मात्रै होइन, नेपालको 3 करोडको सन्तानलाई तपाईँहरूले चाहिँ सुरक्षा दिन सक्नुहुन्छ, भविष्य सुरक्षित गर्न सक्नुहुन्छ। त्यो फिलिङ जब तपाईँ युवामा आउँछ त्यस बेला यो देशमा परिवर्तन आउँछ। हेर्नुहोस्, अहिले हिजो मात्रै सिन्दुर अपरेसन सिन्दुरको विषयमा घम्सा घम्सी बहस भएको छ।
हजुर। हो हो।
त्यसमा मोदीले को भाषणमा एउटा चिज छ, हेर्नुहोस् न, ड्रोनको टेक्नोलोजीमा अहिले 30 वर्ष, 35 वर्ष, 25 वर्षका केटाकेटी लागेका छन्। अहिलेको ड्रोनको त अहिलेको वारफेयर र अहिलेको कनेक्टिभिटीको सबैभन्दा आधुनिक टेक्नोलोजी हो नि त ड्रोन त, होइन? जहाँ तपाईँ एकजनाले चलाउन सक्नुहुन्छ, न तपाईँलाई त्यसमा तेल चाहिन्छ, न पेट्रोल चाहिन्छ, न तपाईँलाई चाहिँ पाइलट चाहिन्छ, हो कि होइन?
हजुर।
एक्सिडेन्ट भयो भने त्यही ड्रोन जाने हो, मान्छेको ज्यान जाँदैन। त्यो टेक्नोलोजीमा चाहिँ स्टार्टअप गर्ने चाहिँ अहिले सैकडौँ हजारौँ युवाहरू भारतमा लागेका छन्। त्यस्तै युवा तपाईँहरू पनि हो नि, तपाईँहरू पनि सक्नुहुन्छ। हो, त्यो फिलिङ, त्यो आत्मविश्वास तपाईँहरूले जगाउन सक्नुहुन्छ। त्यो तपाईँहरूमा आत्मविश्वास जगाउनको लागि मैले यो अभियान चलाएको हो। हेर्नुहोस्, यो चिज तपाईँहरूले जुन दिन बुझ्नुहुन्छ त्यो दिन तपाईँहरूले सही नेतृत्व पाउनुहुन्छ। यो अहिले सुरुमा तपाईँहरूलाई ह्यान्डओभर गर्न ट्रान्जिसन पिरियड भन्छ नि त, होइन, बिचको पिरियड।
हजुर।
त्यो पिरियडको लागि अहिले यो सबै सरकारबाट चाहिँ यी 3-4 जनालाई बाहेक टाउके टाउके जुन बाहेक छन् 12 बुँदेका, तिनीहरूलाई हटाएर यही पार्टीभित्रबाट चाहिँ नयाँ नेतृत्व भएर राष्ट्रिय सरकार जुन दिन बन्छ तपाईँ सम्झिनुहोस् तपाईँहरूको दिन आयो।
हजुर।
त्यसपछि तपाईँहरूसँग सल्लाह गरेर त्यो
कसको नेतृत्वमा गर्ने त राष्ट्रिय सरकारलाई चाहिँ अगाडि बढाउने?
राष्ट्रिय सरकार बन्नको लागि जबसम्म शेरबहादुरको परिवर्तन हुँदैन नेतृत्वबाट, संसदीय दलबाट, जब ओलीजीलाई हटाउन सकिँदैन तबसम्म राष्ट्रिय सरकार बन्दैन। अहिले ओलीजीलाई हटाउनको लागि विद्याजीले जुन शक्ति बोकेर, ब्याकअप शक्ति भनेको त्यही हो, त्यो विरासत
भनेपछि केपी शर्मा ओलीलाई हटाउने विकल्प भनेको विद्यादेवी भण्डारी नै हो त्यसो भए।
हो। त्यो जनताको बहुदलीय जनवाद र यो पार्टीको एमालेको संस्कृति कल्चर
तर एमाले त उहाँलाई ब्रेक लगाएको छ नि त, रोकेको छ, उहाँको पार्टी सदस्यता नवीकरण गरेको छैन।
ओलीले पो लगाएको छ, ओली र ओलीको झोलेले पो लगाएको छ त, एमाले लगाएको छ। एमाले त 6.5 लाख छ नि त उनीहरूकै उसमा। पर्सि केही दिन भदौमा हुँदैछ क्यारे यो के अरे विधान परिषद, ती हेर्नुहोस् न तमासा।
हो हो, महाधिवेशन हुँदैछ
त्यसलाई चाहिँ ओलीले छेक्न सक्छन् कि सक्दैनन्? ओलीका
भनेपछि आउँदो महाधिवेशनमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई विद्यादेवी भण्डारीले पाखा लगाउँछिन्?
नलगाए एमाले सिद्धिन्छ, एमाले भन्ने पार्टी नै हुँदैन अर्को चुनावमा, त्यो चाहिँ लेखेर राख्छ। अगर यहाँ शेरबहादुरको र यो बिचौलियाको चाहिँ नेतृत्वबाट चाहिँ शेरबहादुरलाई चाहिँ मुक्त गर्न सकेन भने 84को चुनावमा तपाईँ कङ्ग्रेस पार्टी भनेको 10वटा सिट जित्ला, त्यो पनि मरेर
मैले गम्भीर कुरा गर्नु पनि भएन जो अब आउँदो महाधिवेशनसम्म एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पाखा लगाइएन भने एमाले सकिन्छ।
सिद्धिन्छ। कङ्ग्रेस त अब हेर्नुहोस् न, यो बिचौलियाको बोली हो नि, यो मङ्सिरमा गर्नुपर्ने कङ्ग्रेसको महाधिवेशन होइन, एक वर्ष गर्ने भनेर 83मा गर्ने भनेर उसले भने, यी सात भाइका नेता कृष्ण सिटौलाले भने, हो कि होइन?
हो हो।
शेरबहादुरजीले के भन्नुभयो अरे भने 84को चुनावपछि मात्रै, किनभने चुनावसम्म एक भएर बस्नुपर्छ भनेर। अहिले बागमतीले त देखाइदियो नि उथल पुथल त, अब शेरबहादुर के गर्नुहुन्छ? अगर बादमा बागमतीको असर राष्ट्र केन्द्रमा पर्यो भनेदेखि उहाँ त के अरे ओलीजीले उहाँलाई प्राइम मिनिस्टर दिनै पर्दैन, किनभने उहाँ लार्जेस्ट पार्टी हुँदैन, लार्जेस्ट पार्टी त एमाले हुन्छ। अनि त्यस बेला चाहिँ गगनले के भन्छन्, विश्वप्रकाशले के भन्छन्, पूर्णबहादुर खड्काले के भन्छन्, त्यस बेलामा प्रकाशमानले के भन्छ, त्यसपछि गएर शशाङ्कले के भन्छन्, अनि बिमलेन्द्र निधिले के भन्छन्, शेरबहादुरले के भन्छ। एकछिनलाई भन्नुहोस् ल, कारवाही गरेर 20 जनालाई निकालिदियो अरे शेरबहादुरले। 20 जना भएपछि त 77 भयो नि त, हो कि होइन? त 77 त एमालेको बेसी छ नि, हो कि होइन? एमाले पहिलो नम्बरको पार्टी सङ्ख्यामा हाउसमा भइदियो भने त शेरबहादुर त कहिले पनि प्राइम मिनिस्टर हुँदैन। यति चाहिँ बुझ्नुपर्छ कङ्ग्रेसले। त्यस कारणले बेलैमा शेरबहादुरलाई नेतृत्वबाट हटाउनु, शेरबहादुरलाई हटाउनु भनेको आर्जुजीलाई हटाउनु हो। आर्जुले किन यो के बुझ्नु भने
होइन, आर्जु राणा देउवा त यदि काङ्ग्रेस सभापति शेरबहादुर देउवा अथवा काङ्ग्रेसको चाहिँ उसबाट आगामी महाधिवेशनबाट शेखर कोइराला आयो भने चाहिँ आर्जु राणा त जेलै जान सक्छन् भन्ने सम्मको चर्चा गरिएको छ।
होइन, जसरी रातको 12 बजे जेल जाने डरले नै त्यो गठबन्धन गरेको हो नि। यो त आर्जु
यो आर्जु राणा अथवा काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी चाहिँ जेल जाने सम्भावनाले यो समीकरण बनेको।
कङ्ग्रेस शक्तिबाट हट्यो भने होइन चाहिँ आज जेल जान्छन्, त्यसमा कुनै दुई मत छैन। न्यायालय नै हालिदिन्छ, हेर्नुहोस्, अरू कसैलाई पर्खिनै पर्दैन, भू राजनीतिले नै हालिदिन्छ। तपाईँ ढुक्क परेर बस्नु।
काङ्ग्रेसमा नेतृत्व परिवर्तन भयो भने आर्जु राणा देउवा जेल जान्छन्।
उनले अगर परिवर्तनमा भोट हालिनन् भने र पार्टी फुटाइन् भने खेल खतम सम्झिनु। त्यस कारणले मैले बारम्बार भन्ने गरेको छु, आर्जुजीलाई कहीँबाट पनि संरक्षण छ भने ओलीजी होइन, ओलीजीको त टेम्पोररी हो, कङ्ग्रेसबाट मात्रै संरक्षित हुन सक्नुहुन्छ, त्यो पनि बलियो कङ्ग्रेस, यो अहिलेको कमजोर कङ्ग्रेसले उहाँलाई रक्षा गर्न सक्दैन। त्यसैले तपाईँ हेर्दै जानुहोस्, यस्तो राजनीति हुन्छ, यस्तो परिस्थिति आउँछ कि शेखरको लागि संसदीय दलको नेतृत्वमा को लागि आर्जुजीले नै कि त शेरबहादुरलाई सम्झाउनुहुन्छ, छोडिदिनुहोस् निर्विरोध भनेर छोडिदिनुहोस्, होइन भने उठ्दाखेरि आर्जुजीले शेखरलाई भोट हाल्नु भएन भने जुन सरकार हुन्छ त्यो कङ्ग्रेसको सरकार त हुँदैन होइन, त्यसपछि राष्ट्रिय सरकार हुन्छ, राष्ट्रिय सरकार भयो भने त्यस बेलामा आर्जुजीलाई जेल हाल्नुभन्दा अर्को उपाय छैन।
हजुर, भनेपछि गम्भीर कुरा गर्नुभयो भने जो आर्जु राणा देउवाले इतर पक्षका नेता डाक्टर शेखर कोइरालालाई समर्थन गर्नु भएन भने चाहिँ आर्जु राणा देउवाको चाहिँ जेल जाने बाटो तय हुन सक्छ।
त्यो एकदम त्यो 100% लेखेर राख्नु। त्यस कारणले मेरो यही सल्लाह हो, कङ्ग्रेसबाट नेतृत्व छोडिदिनुहोस्, तपाईँकै पहलमा छोडिदिनुहोस्, अनि शेरबहादुरजीलाई सम्झाउनुहोस् र नेतृत्व फेरेपछि जसलाई नेतृत्व एकछिनलाई मान्नु शेखर आयो भने उसको अन्डरमा राष्ट्रिय सरकार बनाउनुहोस्, अनि तपाईँहरू बाँच्नुहुन्छ, नभए बाँच्नुहुन्न।
हस्, समय र संवादलाई धन्यवाद छ।